हाम्रो लक्ष्य अनन्त आनन्द हो, अर्थात् भगवान हो। जुन आनन्द अनन्त मात्राको छ, प्रतिक्षण बढ्दै जान्छ, सधैँ रहिरहन्छ, यो हाम्रो लक्ष्य हो नि, हो कि होइन? अब त्यो आनन्द स्वर्गमा छ कि छैन यो बुझ्नु पर्यो पहिला कुरा। कहाँबाट बुझ्ने? कसैलाई सोधेर त बुझ्न सकिँदैन। कहाँबाट बुझ्ने? शास्त्रबाट नै बुझ्ने। शास्त्रमा के बताइएको छ? सबैभन्दा सजिलो तुलसीदासजी महाराजले बताउनु भयो, स्वर्ग हुँ स्वल्प अन्त दुःखदायी। यो जुन स्वर्गमा आनन्द प्राप्त हुन्छ, वास्तवमा यति विशाल आनन्द मिल्छ स्वर्गमा। अहिले भन्नलाई अल्प भने पनि, निन्दा गरे पनि, कयौँ कथावाचकहरूले, प्रवचन दिनेहरूले स्वर्गको निन्दा गर्दछन्। तर हाम्रो स्थिति के छ भने स्वर्ग त धेरै परको कुरा हो। संसारी आनन्दको निम्ति पनि हामी आत्मकल्याणबाट पछि हट्छौँ, हो कि होइन? यो त हाम्रो वास्तविकता हो नि। स्वर्गको ऐश्वर्यको कुरा छोडौँ, यदि कोही पोलिटिक्समा लागेको होस्, साधारण पदमा होस्, प्रधानमन्त्री नहोस्, अहिले मन्त्री पनि छैन, साधारण पदमा छ, हाम्रै जिल्लाको मेन होला, उसलाई प्रवचनमा बोलाउनुहोस् त फुर्सद छैन नि। जब साधारण ऐश्वर्यले त व्यक्ति यति वशीभूत हुन्छ कि आत्मकल्याणबाट पछि हट्छ, स्वर्ग हेर्नुहोस्, सुख, संसारी सुखको निरूपण गर्ने क्रममा संसारमा सबैभन्दा सुखी व्यक्ति को हुन सक्छ भनेर एउटा अनुमान दिनको लागि वेदमा प्रकरण छ। वेदले बताउँछ, यदि सम्पूर्ण संसारको एउटा राजा होस्, अहिलेको जस्तो 200वटा देश होइन, केवल एउटा राजा होस्। अब राज्य मात्रै भएर त सुखी हुँदैन नि त, प्रजामा विद्रोह छ भने त्यो राजा कसरी सुखी हुन सक्छ? प्रजा सबै अनुकूल हुन्, उसको लागि प्राण दिनको लागि तयार हुन्, त्यति भएर पनि सुखी हुँदैन। त्यो सबै त छ, तर उसको शरीरमा एकदम रोग लागेको छ, रोगी शरीर छ भने पनि सुखी हुन सक्दैन। स्वस्थ होस्, युवा अवस्था होस्, रूपवान होस्, गुणवान होस्, बलवान होस्, हर प्रकारले जे जति हामी अनुमान गर्न सक्छौँ सबै प्रकारले ऊ योग्य व्यक्ति होस्। अब यस्तो व्यक्तिलाई हामी संसारको सबैभन्दा सुखी मान्न सक्छौँ नि, हैन? अब यस्तो हजारौं व्यक्तिको सुख बराबर मनुष्य गन्धर्व लोकको एकजनाको सुख छ। यही प्रकारले हजारौं बराबर गर्दा गर्दै पितृलोक, अजानज, कर्मदेव, कर्मदेव, देवता, इन्द्र, बृहस्पति, प्रजापति, ब्रह्माजी, सबको एकभन्दा अर्को सुखको लेभल छ। र यदि स्वर्गको सुखको अलिकति, यहाँ मानिलिनुहोस् कुनै देवता यो हलमा प्रकट भए, स्वर्गका देवता, र उनको शरीरबाट निस्कने सुगन्ध मात्रै पनि यो हलमा हामीले पायौँ भने त्यो सुगन्धबाट यति आनन्द मिल्छ कि त्यसलाई सहन गर्न नसकेर हामी मूर्छित त पक्का हुन्छौँ, हार्टफेल पनि हुन सक्छ। किनकि चाहे सुख होस् चाहे दुःख होस्, हाम्रो मनले केही मात्रामा नै सहन सक्छ, हैन र? यदि कसैलाई एकदमै धेरै सुख मिल्यो भने पनि हार्टफेल भएर त्यो मर्न सक्छ। साधारण गरिब व्यक्तिलाई यदि अरब रुपियाँको चिट्ठा पर्यो एकैचोटि, ओहो म अरबपति भएँ, हार्टफेल हुन सक्छ, हैन र? त्यसैले स्वर्गमा विशेष आनन्द छ, विशेष। तर ध्यान दिनुहोस्, अनन्त मात्राको छ छैन, धेरै ठुलो छ तर अनन्त होइन, भूमा सुख होइन। एक। दोस्रो, के सधैँको लागि रहन्छ? रहँदैन। जब त्यो स्वर्गको भोग समाप्त हुन्छ, हेर्नुहोस्, यदि कसैले 100वटा अश्वमेध यज्ञ गर्यो मानव देह पाएको बेलामा भने अब ऊ इन्द्र हुनको लागि योग्य हुन्छ। यो मानव देह सकेपछि ऊ सबैभन्दा पहिला इन्द्र बन्दछ। कति समयको लागि? एक मनवन्तरको लागि। एक मनवन्तर भन्नाले 71 पटक चतुर्युग बित्दा जति समय हुन्छ त्यसलाई एक मनवन्तर भनिन्छ। त्यो भनेको 30 करोड 67 लाख 20 हजार वर्ष हो। त्यति समयको लागि ऊ इन्द्र हुन सक्छ, इन्द्रको भोग भोग्न सक्छ। कति समयको लागि?
केवल 30 करोड। यो सृष्टि त 31 नील 10 खरब 40 अरब वर्षको त यो एउटा सृष्टि हो ब्रह्माजीको। यस प्रकारले अनन्त सृष्टि बितिसके, त्यसमा 30 करोड के हो र? केही पनि होइन नि। त्यसैले यहाँ तुलसीदासजी महाराजले बताउनु भयो स्वर्ग हो स्वल्प, त्यो अल्प छ र अन्त दुःखदायी। अब यो एकदम बुझ्न पर्ने कुरा, जब त्यो स्वर्गको भोग समाप्त हुन्छ त्यसपछि हीन तरम्बा विशन्ति। वेद भन्दछ त्यसपछि हीन योनिहरूमा भट्किनुपर्छ। हीन योनि भन्नाले कुकुर, बिरालो, माछा, फट्याङ्ग्रा, यी सबै हीन योनिहरूमा स्वर्गको राजा इन्द्र पनि जानुपर्छ। त्यसैले स्वर्ग हाम्रो गन्तव्य भयो त भएन नि। र जति बेर त्यहाँ स्वर्गको भोग भोग्छ त्यति बेला पनि वास्तवमा सुख छैन। आद्यन्त वैस एवैषां लोकाः कर्म विनिर्मिताः दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिता। भागवत 11:14-11। आद्यन्तवन्त एवैषां, त्यो आदि अन्तवाला हो। दुःखो दरकास, त्यहाँ पनि शोक छ, दुःख छ। क्षुद्रानन्दा, सीमित आनन्द हो। त्यसैले स्वर्गमा जुन हाम्रो लक्ष्य हो त्यो प्राप्त हुन सक्दैन। तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। गीता 9:21। जब त्यो पुण्य क्षीण हुन्छ अनि मर्त्यलोकमा आउनुपर्छ, गीतामा पनि बताइयो। परीक्ष्य लोकान कर्मचितान ब्राह्मणो निर्वेद माया नास्त्य कृत कृतेन। मुण्डकोपनिषद 1:2-12। आध्यात्मिक वैज्ञानिकहरूले, ऋषि मुनिहरूले योग साधनाद्वारा स्वर्गको सुखलाई हेरे, परीक्षण गरे। जुन कर्म धर्म गर्नाले जे गन्तव्यमा जे पुग्दछ त्यो गन्तव्यलाई सब विचरण गरे, परीक्षण गरे र यही निष्कर्षमा पुगे कि त्यहाँ पनि हाम्रो परम चरम लक्ष्य छैन। त्यसैले यो पहिला स्वर्गको बारेमा जुन हाम्रो भ्रम छ त्यो भ्रमलाई हामीले मेट्नु पर्यो। हामी त के भन्छौँ, हाम्रो कोही पूज्य पिता माताश्रीको मृत्यु भयो भने हामी के भन्छौँ? स्वर्गवासी भनेर भन्छौँ नि, होइन र? यहाँहरूले पत्रिकामा हेर्न सक्नुहुन्छ होला, हाम्रा ममतामयी माता सब विशेषण लेखेर स्वर्गवास हुनुभएको लेख्छन् नि व्यक्तिहरूले। इष्टापूर्तम मन्यमाना वरिष्ठम नान्यश्रेयो वेदयन्ते प्रमूढा। मुण्डकोपनिषद 1:2-10। यहाँ वेदले बतायो जो स्वर्ग जानको लागि इष्टापूर्तम, अघि मैले इष्ट र पूर्त भनेर बताएँ नि, यी विभिन्न दुवै प्रकारको कर्म गरेर जो स्वर्ग जानको लागि प्रयत्न गर्दछ ती मूढ बताएन, प्रमूढा, घोर मूर्ख हुन्। अर्थात् हामीले यही लेख्दै थियौँ कि हाम्रा ममतामयी माता घोर मूर्ख हुनुहुन्थ्यो, त्यसैले उहाँको स्वर्गवास भयो। जानी नजानी त हामीले यही अर्थ लगायौँ नि स्वर्गवासी लेखेर, किनकि वेदले त प्रमूढा भनेर बतायो। प्लवा हेते अदृढा यज्ञ रूपा, यो जुन कर्म धर्मको साधन हो, पुल हो, त्यो अदृढ छ, कमजोर छ। एतच्छ्रेयो ये विनन्दन्ति मूढा, मुण्डकोपनिषद 1:2-7। फेरि वेदले बतायो जो व्यक्तिहरू यो कर्म धर्म रूपी पुलमा टेकेर लक्ष्य प्राप्त गर्न चाहन्छन्, अर्थात् भगवानलाई प्राप्त गर्न चाहन्छन्, ती मूर्ख हुन्। त्यसैले स्वर्गको कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, यो सातवटा लोकमा भू भुव स्वह यहाँसम्म त छोडिदिनुहोस्, मह जन तप सत्य, सत्यलोक भनेको ब्रह्माजीको लोक हो, त्यहाँसम्म पुगेर पनि आब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन, गीता 8:16, त्यहाँसम्म पुगेर पनि फेरि यो 84 लाखमा घुम्नुपर्छ भने स्वर्ग केही पनि होइन। त्यसैले जब हामीले स्वर्गको बारेमा अलिकति बुझ्दछौँ, जान्दछौँ, त्यसको गुण के हो, त्यो हाम्रो लक्ष्य हो कि होइन, अब बल्ल हामीले कर्मको बारेमा बुझ्न सक्छौँ।
अब यदि स्वर्गमा सुख हुँदो हो त सबै कर्म ठिक हो, हैन र? कुरा बुझ्नुभयो? यदि त्यहाँ हामीले खोजेको सुख प्राप्त हुन्थ्यो भने कर्म धर्म जुन उपदेश दिइयो वेदशास्त्रमा त्यो एकदम सही हो, त्यो गर्नुपर्छ। किन? त्यो गर्नाले हामी स्वर्ग पुग्थ्यौँ, स्वर्गमा आनन्द मिल्थ्यो। तर किनकि स्वर्गमा आनन्द छैन, आनन्द भन्नाले ध्यान दिनुहोस्, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने, यो आनन्द स्वर्गमा नभएको कारणले गर्दा त्यो स्वर्ग प्राप्तिको लागि विभिन्न प्रकारको कर्म गर्नु केवल परिश्रम मात्रै हो। बुझ्नुभयो? यहाँ कुनै कर्मकाण्डको विरोध गरिएको होइन, यहाँ खालि तथ्य बताइएको हो। त्यो तथ्य केवल मैले बताउँदै छैन, भगवान श्रीकृष्णले पनि बताइदिनु भयो, वेदले पनि बतायो कर्म धर्म गर्नाले के हुन्छ। त्यसैले अब कर्मको बारेमा एउटा उपाय त यो लाग्न सक्छ कि गुरुजी हजुरले भने ठिकै हो, तर भगवानले गीतामा त कर्म पनि गर्नु अनि भक्ति पनि गर्नु यो बताउनु भएको छ। कर्म अनिवार्य हो। गीता 3:22, 3:23, 3:24, 3:25, यसमा कर्मको बारेमा धेरै ठुलो लेक्चर दिनुभयो भगवान श्रीकृष्णले अर्जुनलाई कि अर्जुन हेर, मेरो पनि कुनै उद्देश्य छैन, तैपनि म कर्म गर्दछु। त्यसैले लोकादर्शको निम्ति कर्म गर्नुपर्छ, अन्यथा वर्णसङ्कर हुन्छ, अपराध हुन्छ, पाप हुन्छ। व्यक्तिहरूले बाहिरी कुराको नक्कल गर्छन्, अनुकरण गर्छन्। यदि कर्मलाई त्यागेर केवल भक्ति गर्यो, कर्म सन्यासी भयो भने बाहिरी चिज अनुकरण हुन्छ। त्यसैले व्यक्तिहरू न त कर्म गर्छन् न भक्ति गर्छन्। त्यसैले समाजमा पाप नै पाप हुन्छ। त्यसैले मेरो आदेश हो, कर्म गर, भक्ति पनि गर, तर कर्म गर। यसलाई भनिन्छ कर्मयोग। अघि जुन कर्मको मात्रै हामीले चर्चा गर्यौँ नि, कर्म भन्नाले वैदिक कर्म, कर्मयोग भन्नाले शरीरद्वारा त कर्म गर, वैदिक कर्म, तर मनद्वारा भक्ति गर, यसलाई भनिन्छ कर्मयोग। मन हरि में तन जगत में, कर्म योग तेहि जान, राधे राधे। यो कर्मयोग हो। र यदि कोही सच्चा कर्मयोगी छ भने ध्यान दिनुहोस्, सच्चा कर्मयोगी भन्नाले इन्द्रियद्वारा शरीरद्वारा कर्म गर्दछ, वेदले बताए अनुसारको सबै कर्म जुन अघि यहाँ चर्चा गरियो, नित्य कर्म, नैमित्तिक कर्म, यी सबै कर्महरू यदि कसैले गर्दछ इन्द्रियद्वारा र मनद्वारा भक्ति गर्छ भने उसको कल्याण हुन्छ, उसले स्वर्ग जानु पर्दैन, उसले भगवानलाई प्राप्त गर्छ। यहाँ जुन अगाडि कर्मको खण्डन गरियो त्यो कर्म भन्नाले इन्द्रियद्वारा कर्म गरोस् तर मनद्वारा भक्ति गरेको छैन, त्यस्तो कर्मको लक्ष्य के हो? स्वर्ग हो। अब कर्मयोगको बारेमा अझै बुझ्नुहोस्। हेर्नुहोस्, यद्यपि भगवानले गीताको तेस्रो अध्यायमा कर्मयोगको सिद्धान्त प्रतिपादन गर्नुभयो, तर 18औं अध्यायमा गएर यदि कर्मयोगको सिद्धान्तलाई सही मान्ने हो भने कर्म गर्नु र नगर्नुको कुनै पनि फल मिल्दैन, ठिक हो? भक्ति जुन उसले गर्दछ त्यो भक्तिको फल मिलेर उसले भगवानलाई प्राप्त गर्दछ भने अर्जुनले किन युद्ध गर्ने? युद्ध नगरे पनि त भयो नि। युद्ध गरेर भक्ति गर, युद्ध नगरी भक्ति गर, दुवैको बराबर फल हो। किनकि कर्म जुन हो क्षत्रिय धर्म अनुसारको जुन उसको कर्म हो अर्जुनले गर्नुपर्ने, त्यो गर्नु र नगर्नुको कुनै पनि मतलब छैन जबसम्म उसले मनद्वारा भक्ति गर्दछ। र तर्कसङ्गत कुरा त अर्जुनको छ कि ऊ शान्तिको पक्षमा छ, भगवान श्रीकृष्णको कुरा सुन्दाखेरि उहाँ अशान्तिको पक्षमा हुनुहुन्छ, युद्धको पक्षमा हुनुहुन्छ। त्यसैले भगवानले 18औं अध्यायमा गएर भन्नुभयो, अर्जुन त्यो अगाडि तेस्रो अध्यायको कुरा बिर्सियो, कर्मयोगको कुरा अब म बताउँदिनँ, अब म सबैभन्दा प्राइभेट कुरा बताउँदैछु। सर्वगुह्यतमं भूय, यो सर्वगुह्यतम भन्नाले प्राइभेटमा पनि प्राइभेटमा पनि प्राइभेट कुरा। अगाडि जुन कर्मयोगको कुरा गर्नुभयो यो पब्लिकको लागि हो, प्राइभेट होइन। हेर्नुहोस्, बाहिरको कुरा र घरभित्रको कुरामा अन्तर हुन्छ नि। अब भगवान श्रीकृष्णले परम हितैषी एउटा भावले जसरी एउटा आमाले बच्चालाई या गुरुले शिष्यलाई सबैभन्दा प्राइभेट कुरा बताउनुहुन्छ, त्यो बताउन जाँदै हुनुहुन्छ र के भन्दै हुनुहुन्छ? सर्वधर्मान परित्यज्य, अर्जुन सबै धर्मलाई त्याग गरिदेऊ, मामेकम शरणं व्रज, मेरो शरणागति स्वीकार गर। अब मेरो शरणमा आएको कारणले गर्दा, शरणागतिको अभिप्राय के हो? आफ्नो बुद्धि नलगाउनु, आज्ञा पालन गर्नु, यो हो नि शरणागतिको परिभाषा। अस्ति पनि हामीले बतायौँ। अब मेरो शरणमा आएपछि मैले भनेको कारणले गर्दा युद्ध गर्नु। अब यहाँ धर्म अधर्मको कुरा छोडिदेऊ। त्यसैले कतिपय व्यक्तिहरूले गीतालाई टेकेर, गीतामाथि टेकेर कर्मयोगको सहारा लिएर लौकिक र साथसाथमा वैदिक कर्म गर्नुपर्दछ भन्दछन्। यो तर्क उनीहरूको हुन्छ। तर वास्तवमा भगवान श्रीकृष्णले अर्जुनलाई शरणागतिको उपदेश दिँदै कर्म धर्मको त्याग नै गरिदिनु भन्नुभयो सम्पूर्ण रूपले। अब यदि हेर्नुहोस्, यो भक्तिको क्षेत्रमा दुई प्रकारका व्यक्तिहरू अगाडि बढ्न सक्छन्। एउटा जसले केही पनि जानेका छैनन्, बुझेका छैनन्, कुनै वास्तविक गुरु संयोगवश अघिल्लो जन्मको साधना संस्कार इत्यादिले गर्दा भेटिनुभयो, उहाँले भक्तिको उपदेश दिनुभयो, सिधा सादा भक्ति गरे, जसको प्रगाढ श्रद्धा हुन्छ। या ती व्यक्तिहरूले प्राप्त गर्छन् जसले सबै पढे, सबै बुझे, अनि यो सब बुझेर केही पनि काम रहन्छ यो निष्कर्षमा पुगे र सबै वेदशास्त्रको ज्ञान जुन बुद्धिमा भरिएको थियो त्यो सबलाई फ्याँकिदिए अनि वास्तविक गुरुको शरणमा गए, उनीहरूको काम बन्छ। अन्यथा अरू व्यक्तिहरूमा उल्झन बढी हुन्छ। हेर्नुहोस्, मीमांसा दर्शन जहाँ कर्मकाण्ड बताइएको छ, यसको उद्देश्य के हो? मीमांसा दर्शनको उद्देश्य निष्काम कर्म, जुन अघि जे जति कर्म बताइयो निष्काम भावले ती सबै कर्म गरेर अन्तःकरण शुद्ध बनाउनु हो मीमांसा दर्शनको काम। त्यसपछि वेदान्त दर्शन आउँछ जहाँ श्रवण गरिन्छ। त्यसपछि न्याय दर्शन र वैशेषिक दर्शन आउँछ जहाँ मनन गरिन्छ। त्यसपछि सांख्य दर्शन र योग दर्शन आउँछ जहाँ निदिध्यासन गरिन्छ। र यो क्रमद्वारा वास्तविक गुरुको शरणमा रहेर साधना गर्नाले कसैले भगवानलाई प्राप्ति गर्न सक्छ। तर यो अत्यन्त कठिन मार्ग हो। मीमांसा दर्शन हुँदै यी अनेक दर्शनको सहायता लिएर ती ती दर्शन अनुसार गएर लगभग असम्भव। सजिलो मार्ग के हो? भक्ति मार्ग। कुरा बुझ्नुभयो? हेर्नुहोस्, कर्मको बारेमा चर्चा गर्यौं, कर्मको लक्ष्य स्वर्ग हो। अझ मैले यहाँ डिटेल चर्चा गरिनँ। डिटेल चर्चा गरेँ भने यहाँहरूलाई कतिपयलाई सुन्नै कठिन हुन्छ।